भर्खर यो गाडीबाट ओर्लेको होइन, के अरे गाडीमा चाहिँ सुतेर आएको के, एकदम टाउको दुखेको छ, निन्द्रा लागेको छ एकछिन। के भनेको छ यहाँ, यता एकछिन आराम गर भनेको छ यहाँ। यहाँ पुगिसक्यौँ होइन, अब खोइ यहाँ हो, खासमा यहाँ हो कि त्यहाँ हो थाहा भएन। भोक पनि लागेको छ यार। हेरौँ अब कहाँ पुग्छौँ हामी। घाँटी पनि दुखेको छ यार। यस्तो ठाउँ रहेछ यो गाडीबाट आएको हामी। यो हाम्रो हतौरीहरू यता छन्, ऊ त्यहाँ सरसफाइ काम भइरहेछ, देख्छै देख्दैन। ओहो, समुद्र टक्क। स्कुलको भाराभुरीहरू पनि घुम्न आएछन्। यहाँ बादल एकदम कालो भए। अब के हो यो, कलेजको भाराभुरीहरू पनि छन् जस्तो। यो चाहिँ म्याप हो, यो कहाँ हो थाहा भएन नि। यो हामी चाहिँ यहाँ छौँ, यो यहाँ भयो। यो चाहिँ ओकिनावा चुरामी एक्वेरियम भनेको छ, यो कहाँ हो थाहा भएन मलाई। हामी अब भित्र जाने हो कि बाहिर जाने हो यहाँबाट थाहा हुन्छ। यो स्कुलको भाराभुरीहरू हुन् किन यिनीहरू होइन, त्यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ अब केटीहरूलाई हुने ठाउँ रहेछ, फुलहरू छन् होइन, केटाहरूलाई चाहिँ खासै मन पर्दैनन्। अगाडि व्हेल रहेछ। अब संस्कृतमा एउटा भनाइ छ, पुष्पं दृष्ट्वा फलं दृष्ट्वा नारी प्रथम यौवनिं त्रीणि रत्नानि दृष्टस्य कस्य निश्चलितं मनः भनेको चाहिँ अब फुल देखेर, रुखमा फलेको फल देखेर र नारी प्रथम यौवनिं भनेको चाहिँ तरुणीहरू देखेर चाहिँ कसको चाहिँ मन चाहिँ चञ्चल हुँदैन भनेर भनेका छन् है। अब मलाई चाहिँ यो फुल देखेर चाहिँ चञ्चल हुँदैन। यो चाहिँ घोडाको यो हो रे। यहाँ हेऱ्यो भने घोडाको देख्छ 2026 घोडा ठ्याक्कै यसकै यो बनाएको रहेछ यिनीहरूले। यिनीहरूले नि के के गर्छन् गर्छन्। ओकिनावा चुरामी एक्वेरियम छ, यो एउटा व्हेल हो कि के हो यो चाहिँ थाहा भएन। त्यसपछि यहाँ चाहिँ के छ, ए यिनीहरूको चर्तीको लागि यो लठुवालाई भोक लाग्छ क्या, यो ब्यागहरू राखेका छन् यहाँ, वाटर बोतलहरू छन् होइन। यहाँ पानी खानु पऱ्यो म चाहिँ। यहाँनिर खुल्ला मैदान जस्तो छ, यो एउटा बिल्डिङ के को बिल्डिङ हो थाहा भएन। भिडियो कस्तो देख्छ चाहिँ थाहा भएन, अलिक अँध्यारो अँध्यारो जस्तो देखाएको छ। साथीहरू यो सुन्तला हो कि मुन्तला हो कि जुन्तला हो चाहिँ थाहा भएन होइन। यहाँनिर खसेको छ तर दानै छैन कि, खसेको छ। अब यो टिपेर खान नि मिल्दैन होइन। हामी यो बाटो हिँड्दैछौँ, यो बाटोले कहाँ लान्छ हामीलाई। यो केराको बोट पनि छन् तर केरा चाहिँ छैन होइन। यो सानो सानो बोटहरू चाहिँ रहेछन् होइन। त्यसपछि यो जङ्गल, यो हाम्रो लठुवा आउँदैछ। के गर्ने, एक्लै एक्लै हो। अब यो तिनजना नखर्माउली चाहिँ अगाडि एउटा ग्रुप, म चाहिँ एक्लै, अनि यो लठुवा पनि एक्लै फोटो खिच्दैछन्। भित्र चाहिँ यस्तो छ। हामी टिकट लिएर भित्र बसिसक्यौँ। यो पो राम्रो लाग्यो त, यो एउटा भित्ता जस्तो छ, लहरै लहराले भरिएको भित्ता छ। यो भित्ता देखेर मेरो कलेजको याद आयो क्या। भूत बङ्गलामा पढ्थ्यौँ हामी। भूत बङ्गला भन्ने बित्तिकै थाहा भइसक्यो होला कुन चाहिँ कलेजको कुरा गर्दैछु म। त्यो कलेजको भित्तामा पनि यस्तै रुखको लहरा लहरा थिए। ल हामी गुफा जस्तै ठाउँमा इन्ट्री गर्न लागेका छौँ। ओहो, एकदम यो ओरिजिनलै फुल हो यो, होइन? यो नबिगारौँ, होइन, बिगार्नु पनि हुन्न। स्टाफ अन्ली। एकदम रमाइलो रमाइलो ठाउँ छ। बास्ना हेरौँ है त, बास्ना चाहिँ खासै आउँदैन। फेरि संस्कृतको एउटा भनाइ याद आयो, बास्ना नआउने फुल गुण नभएको मान्छेको काम छैन। त्यसको ठ्याक्कै श्लोक चाहिँ मलाई याद भएन। ओहो, एकदम आनन्द ठाउँ रहेछ। सललललल, यो के हो? यो मिस्ट हो कि के गर्छन् यिनीहरूले? म चाहिँ यो लहरा लहरा भएको ठाउँमा आएको छु। Stamp rally merch give away has ended. अब यहाँ म उता जान्छु, फोटो एउटा खिचिदिनु न भन्थेँ होला अब ग्रुपमा आएको भए। म चाहिँ अब एक्लै हो यहाँ होइन, त्यही भएर यताबाट टक्क। यो के रहेछ फेरि? यो ग्लासमा कस्तो ग्लास हो यो? पानी भरेको छ। गोदावरीको त्यो गार्डन छ नि, त्यस्तै भाइब दियो। उयो अगाडिको यो के हो त्यो टावर जस्तो टाइपको, त्यसमा नि चढ्न मिल्छ। त्यो राउन्ड राउन्ड भर्याङ जस्तो छ त्यो, त्यसमा चढ्न मिल्छ मिल्दैन थाहा भएन। अब यहाँनिर एउटा पोखरी जस्तो छ, पोखरी छ। त्यसपछि यो के हो यो? यहाँ पोखरी हेरौँ कस्तो रहेछ। यो रहेको छ अब कमल हो कि यो के हो? यहाँ एउटा फुल चाहिँ फुलिरहेको रहेछ पोखरीमा। उताबाट धारा, यता टक्क बसेर चाहिँ फोटो खिच्ने के गर्ने हो। एउटा रुख चाहिँ रहेछ बाँदर बाँदर्नीहरूको लागि फोटो खिच्नको लागि। पिपलको बोट पनि रहेछ यतातिर। अनि त्यही हो, अरू त एउटा सेतो फुल पनि फुलिरहेको रहेछ। रमाइलो रहेछ ठाउँ चाहिँ। यहाँ भित्रको महक चाहिँ एकदम बास आउने रहेछ यहाँ। सायद यो सेन्ट हुन्छ नि त्यो छर्क्यो होला। यो फुलको बास्ना पनि एकदम मिठो रहेछ। के फुल हो यो? अब कमेन्ट गरिदिनु होला के फुल हो। लहरा फुलहरू, यो चाहिँ एकदम बास आउने फुल रहेछ है। यो भित्र छिर्ने बित्तिकै एकदम बास आयो कि फुल चाहिँ। यो मनी प्लान्ट जस्तो देखिन्छ त यो, हो कि होइन? होइन होला सायद। यो स्नेक प्लान्ट हो कि के हो यो? लहरा छन्। त्यसपछि यो भकुन्डो जस्तो के हो यो? धुप बाले जस्तै बास आएको छ। चुरासीमा बोटानिकल गार्डन। यो माछाहरू पनि छन् यहाँ, टक्क माछाहरू। साथीहरू एकदम रमाइलो ठाउँ रहेछ। पछाडि चाहिँ ब्याकग्राउन्ड म्युजिक जस्तो कस्तो पानीको आवाज आइरहेको छ। तपाईहरूलाई पनि राम्रै लाग्यो होला यो ठाउँ चाहिँ। प्रब्लम भनेको चाहिँ अब यो मेरो यो ब्लुटुथको माइक कनेक्ट भइरहेको छ, DJI को क्यामेरामा चाहिँ कनेक्ट भएको छ यो माइक। अनि यो फोनमा चाहिँ कनेक्ट गऱ्यो भने चाहिँ यो माइक चाहिँ कनेक्ट हुँदैन कि, दुइटै एकैचोटि चाहिँ कनेक्ट हुँदैन कि। यो फोन र माइक होइन त्यो क्यामेरासँग चाहिँ कनेक्ट नभएको कारणले गर्दा, नहुने कारणले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भएको छ। अनि त्यसपछि भोइस कमान्ड पनि नटिप्ने यो क्यामेराले, त्यो चाहिँ अलि नेगेटिभ पोइन्ट नै भन्छु यो क्यामेराको। टेक फोटो भनेपछि फोटो खिच्नुपर्ने होइन, अब म यहाँ छु क्यामेरा त्यहाँ छ भनेपछि अब म त्यहाँ गएर फेरि क्लिक गर्न त अलि अप्ठ्यारो हुन्छ नि त। त्यसको लागि चाहिँ एउटा जुक्ति चाहिँ निकाल्नु पर्यो। अब रिमोटले हुन्छ कि अब केले हुन्छ, त्यसलाई चाहिँ अब जुक्ति निकाल्नुपर्छ। यो चाहिँ कसको घर रहेछ यो कमेन्ट गरिदिनु होला। यो यसको घर हो क्या हो यो? यसको घर जस्तो छ, ढोका पनि लगाएको छ। भित्र को होला? भित्र को होला?
कोही छैन जस्तो छ, बाहिरबाट चुकुल लगाएको छ। अब त्यही हो, झ्याल पनि छ होइन। अब अरूको घरमा नसोधिकन जान मिलेन, हामी चाहिँ अब आफ्नो बाटो तताउनु पर्यो। अब अर्को रहेको छ फ्रुट ट्री ग्रिन हाउस भनेको छ। अब यहाँ चाहिँ कस्तो कस्तो होला त यहाँनिर काकाओ, त्यसपछि यो के हो, भुइँ कटर, रुख कटर के हो यो, यो चाहिँ थाहा भएन मलाई होइन। हेरौँ अब यहाँ रुख कटर होला यो। भोक लागिरहेको छ साथीहरू। अब ओहो, यो चाहिँ ब्रिज पुल यस्तो रहेको छ, एकदम आनन्दको वातावरण रहेको छ। मलाई चाहिँ यस्तै यस्तै नेचर भएको ठाउँमा, इन्भाइरोमेन्ट भएको ठाउँमा चाहिँ मनपर्छ। तर यो पनि एक प्रकारको आर्टिफिसियल नै हो, तर पनि रमाइलो छ। एभोकाडो, एभोकाडो, एभोकाडो कता हो त नि? यो के के को रुख हो, कहाँ कहाँको रुख हो यो? यो के हो फेरि? यो चाहिँ थाहा भएन मलाई। लुक फर अल्सो मित्र, यहाँ माथि हेर भनेको छ, माथि हेरेँ मैले, हेर भनेपछि त हेर्नु पर्यो। अब यो के हो यो ठुलो ठुलो, म त देखिनँ म यहाँ। टुर रुट यतापट्टिबाट उयो एउटा यो एग फ्रुट भनेर लेखेको छ त्यहाँ चाहिँ होइन। अब यो यस्तो रहेको छ यहाँ चाहिँ। अब यो भनेको चाहिँ म्युजियममा मात्रै अब देख्न लाग्यो, पछि बाँकी हुने भनेको म्युजियम मात्रै हो। ओहो, यो चाहिँ सायद त्यो होला के अरे, आँप जस्तै जस्तै हुन्छ यो, अमिलो अमिलो हुन्छ। यसमा श्रीलङ्कन भाषामा अम्बरेल्ला भन्थ्यो होइन, सायद त्यही होला यो। एकदम अचार बनाएर खानालाई चाहिँ एकदम मिठो हुन्छ त्यो। यो के हो यो? यसले नै हो यो, सायद यसकै होला यो भित्र त्यो स्पोन्जहरू के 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 बनाउने टाइपको। यो भ्यानिल्ला के हो यो? यसो गरेर चाहिँ भिडियो चाहिँ लगभग 1 घन्टा जति खिचिसकेँ मैले आज, अझै 40 मिनट जति चाहिँ खिच्न मिल्छ। त्यो लामो हुन्छ अनि काट्नलाई चाहिँ अलिक अप्ठ्यारै हुन्छ कि मलाई। अनि 1 घन्टाको भिडियो त अब सायदै कसैले हेर्ला। अब यो मटका चाहिँ अब के को लागि बनायो यो? बस्नको लागि त पक्कै होइन होला यो। पानी पनि एकदम सफा छ, टक्क लाएर सफा छ पानी। माछा चाहिँ देखिनँ मैले, माछा चाहिँ देखिनँ। यहाँ एउटा डोली रहेछ होइन, कसको डोली चाहिँ मलाई थाहा भएन, यो कमेन्ट गरिदिनु होला कसको डोली हो यो। फुलको काम भइरहेको छ। ओहो, यहाँ पनि टक्क क्याफे रहेछ क्या, त्यहाँनिर क्याफे हो कि के रेस्टुरेन्ट टाइपको। ओहो, यो हो नि त तरिका भनेको। यहाँ हेर्नु त साथीहरू, इस के हो यो? यो हो। त्यता पानी कल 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 बगिरहेको छ। यहाँ गोल्ड फिस, यो चाहिँ हजुरबुवा जस्तो छ फिस, जुङ्गा भएको हैन। यता पनि होला सायद, ठक्क भनेको छ। यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ please be careful not to drop items in the pond भनेको छ। चस्मा, मोबाइल, टोपी चाहिँ नखसाउनु भनेको छ। फेरि यो मोबाइलहरू खसेर होइन, यो हाम्रो माछाहरूले पनि टिकटक सिकटक हेऱ्यो भने तिनीहरूले पनि नखरा देख्न थाल्छ भनेर चाहिँ अब फोन नखसा भनेको होला। के गर्ने, मान्छेहरू त बिग्रियो बिग्रियो, अब माछाहरू बिग्रिनु भएन नि त होइन। साथीहरू, मेरो क्यामेरा चाहिँ यहाँ नखसोस्, एकदम रिस्क गरेर चाहिँ म यहाँ तपाईँहरूको लागि भिडियो खिच्दैछु। यिनीहरूले खाना खान पाउँछ कि पाउँदैन चाहिँ थाहा भएन होइन। यो मान्छे देखेर होला सायद यिनीहरूले केही खाना दिन्छ कि भनेर खोजेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब केही छैन यहाँ, अब खुवाउन मिल्छ कि मिल्दैन थाहा छैन, के गरिरहेको यो, खानेकुरा केही छैन जस्तो छ। गाह्रो छ यिनीहरूलाई पनि। अब यो नेताको पछि दौडेर मासु भात खान जा भन्नु पर्ला यो माछाहरूलाई पनि। फ्रीमा अब चुनाव पनि आउनु लाग्छ नि क्यारे, अब फ्रीमा मासु भात खाने, झन्डा बोक्ने, हिँड्ने भनेर चाहिँ यो माछाहरूलाई चाहिँ म अब मिटिङमा भन्छु। साथीहरू, सायद यो टावरमा चाहिँ हामी चढ्न मिल्छ होला, हेरौँ अब यो बाटै बाटो गएर चाहिँ के हुन्छ। यहाँभित्र चाहिँ लगभग यस्तो ठाउँ रहेछ। कस्तो के हो, याङबारो ग्यालरी के के हो यो थाहा भएन। टुर रुट भनेको छ, यहाँभित्र पनि छिर्ने हो क्या? एक्जिट, ए यताबाट जाऊँ पहिला होइन, रुटबाट जाऊँ हामी। अरे अनि म त त्यहीँ आइपुगेँ त अघिकै ठाउँमा। सायद यो भर्याङबाट चढ्ने होला माथि, एक्ज्याक्टली मलाई थाहा भएन होइन, चढ्न मिल्छ मिल्दैन भन्ने कुरा हो। नो इन्ट्री टाइप त केही पनि लेखेको छैन। रमाइलो छ, चढ्न मिल्छ होला सायद। ओके हेरौँ कहाँ पुग्छ हामी। धरहरा चढे जस्तो भयो, धरहरा होइन अहिले त सेतो टावर भनिन्छ त्यसलाई। धरहराको नाम परिवर्तन भइसक्यो, सेतो टावर भन्छ त्यसलाई अब अहिले होइन। अब यो चाहिँ अब के टावर हो थाहा भएन मलाई। रमाइलो रहेछ। ओहो ओहो, यहाँ हेर्नु न माथि, यताबाट टक्क समुद्र र भ्यूहरू मस्त देखेको छ। तल यो हामी अघि आएको ठाउँ भइहाल्यो। अलि हावा चाहिँ मस्त लागेछ होइन। होइन यहाँ आउने म मात्रै हो कि के हो यो? छाल त मस्त छ, हावा चलेछ। म यसरी निहुरेर जानु पर्ला जस्तो छ, अब के गर्नु त नि, तर खासै फरक चाहिँ नपर्दो रहेछ। यो हाम्रो नखरमौलीहरूको चढ्ती कला देख्नु भएको छ छैन? ए अब चढ्न मिल्छ मिल्दैन चाहिँ यहाँ थाहा भएन होइन। हामी कहाँ पुगिसक्यो? खासै मान्छे भिड चाहिँ छैन रहेछ यहाँनिर। अघि बालबालिकाहरू आएको थिएन, उनीहरू अर्कैतर्फ गयो जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ 760 रुपियाँ तिरेर हेर्न आएछौँ। यहाँको दृश्य हेर्नु ठक्क। यता चढ्न चाहिँ मिल्छ जस्तो छ। भर्खरै दुई कपाल अथवा बुढाबुढीहरू चाहिँ यताबाट गएका थिए। अब चढ्दा चढ्दै कहाँ पुग्ने भन्ने कुरा। यो झ्यालबाट हेर्ने ठाउँ हो कि के हो यो? हेरौँ। यो बार चाहिँ यो के भन्ने भित्ता चाहिँ अग्लो अग्लो बनाएको रहेछ। ओहो, यहीँ रहेछ कि एन्डिङ पोइन्ट। यसको एन्डिङ पोइन्ट चाहिँ यहीँसम्म रहेछ साथीहरू। यताबाट यो भ्यू देखिन्छ भने चाहिँ होइन, हामी यताबाट हुँदै हुँदै आएको हौँ। हावा चाहिँ लागिरहेको छ। अनि यो साइडबाट हेऱ्यो भने चाहिँ समुद्र देखिन्छ टक्क। ऊ हाम्रो साथीहरू चाहिँ त्यतै छन्। यो के हो कसो हो। अनि एकदम रमाइलो रहेछ यो भ्यू पोइन्ट भनौँ न। अब यो यसलाई चाहिँ के टावर भनिन्छ थाहा भएन। अनि उता चाहिँ एउटा टापु देख्न सक्नुहुनेछ। उता विन्ड टर्बुलेन्स हो कि के भन्छ, त्यो पनि एउटा आइल्यान्ड होला सायद, अब कुन आइल्यान्ड हो चाहिँ थाहा भएन। अनि यो साइडबाट हेऱ्यो भने चाहिँ त्यो पनि सायद भ्यू पोइन्ट होला, उता यो खिच्ने, फोटो खिच्ने होइन। अब यो भयो हामी अघि आएको ठाउँ, यति चढेर चाहिँ माथि पुगिसक्यौँ। त्यसपछि यो ठाउँ पनि त्यो रहेको छ। यतापट्टि त अब केही छैन, अब सिधै तल झर्ने ठाउँ हो। यता यिनीहरू चाहिँ